उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीले छोटो समयमै देशभर जनताको माया, विश्वास र सद्भाव प्राप्त गरेको बताएका छन्। रामेछापमा आयोजित अगुवा कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले पार्टी स्थापना भएको करिब 3 महिनामै व्यापक समर्थन देखिएको बताएका हुन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
उनले अबको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गएको उल्लेख गर्दै आगामी 20-21 दिनको अभियानमा बढीभन्दा बढी सिट जित्ने लक्ष्य रहेको बताए। उनले आफ्नो पार्टीले निर्वाचनपछि सरकारको नेतृत्व गर्ने विश्वास व्यक्त गर्दै उज्यालो नेपाललाई चमत्कारी पार्टीका रूपमा स्थापित गर्ने दावी गरे। सरकारको नेतृत्व गर्नका लागि अब उज्यालो नेपाल पार्टी चमत्कारी पार्टीको रूपमा आउनेछ। अब उज्यालो नेपाल निरन्तर रूपमा संगठन विस्तारमा लाग्नेछ। अब 15-16 महिनापछि हुने प्रदेश र स्थानीय चुनावमा उज्यालो नेपाल 1 नम्बरको पार्टी बन्नेछ, उनले भने।